दर्शकबिन, मृत्यु भएर गइसके पछाडि पनि कमाई खाने भाडो बनाइदिएर गएका छन् सचिन परियार। दर्शकबिन नमस्कार, फेरि पनि स्वागत छ डिजे भाइन्स नेपालमा। र आज चाहिँ एकदम दुखद खबर लिएर आएको छु है। यो सबैलाई थाहा नै छ, अहिले सोसल मिडियामा जताततै सचिन परियार, सचिन परियार, सचिन परियार, जताततै सचिन परियारकै मात्रै न्युज आइराख्दाखेरि सबैभन्दा सुरुमा चाहिँ म माफी माग्न चाहन्छु, किनभने यस भिडियो मार्फतबाट म यो मिडिया बनाउँदा, अनलाइन मिडिया बनाउँदाहरूलाई धेरैजनालाई नै म गाली गर्नेवाला छु र त्यसको लागि अहिले नै माफी माग्न चाहन्छु र स्वागत गर्न चाहन्छु। डिजे भाइन्स नेपालमा फेरि पनि स्वागत छ र म धनुष महतो। केही दिन अगाडि सचिन परियारको मृत्यु भयो, त्यो सबैलाई थाहा नै छ। मृत्यु भइसके पछाडि पनि युट्युबेहरूलाई, यो जुन अनलाइन मिडिया भन्ने युट्युबेहरू छन्, यिनीहरूको लागि कमाई खाने भाँडो भएको छ। कोही झाँक्री नाच्दै आउँछ, सचिन परियारको आत्मा आयो, यहाँ दुख्यो, सन्चै हुनुहुन्छ भन्दै पनि आएको देखिरहेका छौँ। र यस्तै यस्तै थुप्रै भिडियोहरू अहिले सोसल मिडियामा आइरहेको छ। र एउटा कुरा के भन्न चाहन्छु भने यो पत्रकार बनाउँदाहरू जो थिए, सचिन परियार जीवन र मृत्युसँग अस्पतालमा लडिरहँदा यी पत्रकार बनाउँदाहरू कहाँ थिए, कहाँ गए, कहाँ हराए? त्यस्तै गरी केपी शर्मा ओलीले पनि आफ्नो स्ट्याटसमा भावपूर्ण श्रद्धाञ्जली दिनुभएको छ हैन। र यो न्युज मैले हिजो भर्खरै रजपत अङ्कलको न्युजमा देखेँ मैले, एकदमै नराम्रो लाग्यो। र सबैले अहिले गाली गरिरहेको भनेको सचिन परियारको बुवा, उनलाई त पहिल्यैदेखि नै गाली आइरहेको थियो र अहिले भने अझै धेरै गाली आइरहेको छ। र उपचारको लागि सचिन परियारको 6000 भएको युट्युब च्यानल पनि बेचियो भनिएको थियो हैन। यो न्युजहरू आइरहेको थियो। र पत्रकारहरूको विषयमा चाहिँ अहिले यो जुन झाँक्रीहरू यो देखिरहेको छु, एकजना फेसबुकमा हुनुहुन्छ, म फेसबुकमा धेरै यस्तो न्युजहरू देखिरहेको छु जसमा चाहिँ सचिन परियारको आत्मा आयो र यस्तो उस्तो भन्यो भन्दै झाँक्रीहरू नाचिरहेको देखिरहेको छु। र तीमध्ये एउटा झाँक्रीलाई धेरै अगाडि नै धेरैजनाले यो एकदमै ठग हो हैन, यो चाहिँ यसले चाहिँ ठगी कार्य गरिरहेछ भनेर धेरै न्युजहरू पनि आएको थियो। र अहिले यो यही पैसाकै लोभमा भनौँ न, डलरको लोभमा, अब भन्नु होला तैँले पनि त यो भिडियो युट्युबमै हाल्ने होस् हैन, तपाईँहरूले मलाई गाली गर्नु होला, भिडियो युट्युबमै हाल्ने होस् र त पनि त युट्युबे पत्रकारै भइस्, तैँले पनि अगाडि भिडियो किन हालिनस्, सचिन परियार भाइरल भइराख्दाखेरि, बिरामी भइराख्दाखेरि किन हालिनस् भनेर भन्नु होला। यो भन्न पाउनुहुन्छ त तपाईँहरूको कुरा हो हैन, भन्न पाउनुहुन्छ र भन्नु पनि होला र तपाईँको मनमा लागेको कुरा कमेन्टमा भन्नु पनि होला हैन। तर यो पत्रकार भनाउँदाहरूले यो जुन झाँक्रीसँगको अहिले खेल सँगसँगै यो पैसा डलर तान्ने काम जुन गरिरहेछ हैन सचिन परियारको नाम बेचेर, तर ती झाँक्री भनाउँदाहरू पनि कलाकार चाहिँ खत्रै कलाकार हुन् हैन। एकदम भेटेकी सालाहरूलाई झापड हान्न मन छ के, कसम भन्नुपर्दा यत्रो झापड हान्ने मन छ, जिन्दगीभरि सम्झोस् न। एकदमै रिस पनि यति धेरै उठेको छ, एकजनाको मृत्यु भइरहेछ हैन, पैसाको अभावको कारणले गर्दाखेरि उसको मृत्यु भयो हैन। यसमा अब परिवारको त धेरै नै गल्ती छ हैन, सबैभन्दा ठुलो गल्ती भनेकै परिवारको छ। जति बेला बिरामी भएर उपचार भइरहेको थियो त्यति बेला हल्का निको हुने बित्तिकै घर ल्याइयो। घर ल्याए पछाडि अहिले पछिल्लो समय मैले हेरेको जुन सचिन परियारको बुवा छन् कलौटे, एक नम्बरको घटिया मान्छे हैन, यिनको मैले हेरिरहेको छु, जुन हेर्दाखेरि उहाँको जुन भ्लग टाइपको जुन यो भिडियोहरू आउँछ नि, त्यो हेर्दाखेरि चाहिँ एकदमै सालालाई भेट्यो कि मारिहालौँ जस्तो टाइपको फिल आइरहेछ हैन, त्यस्तो टाइपको हैन। उसको भिडियोहरू जुन सचिन परियारलाई गाली गरेको हैन, भिडियो बनाएको हैन, ओछ्यानमा पिसाब फेऱ्यो भन्ने यताउतिको न्युमा धेरै भिडियोहरू मैले देखिरहेको छु हैन। यो देख्दा चाहिँ अझै खुन तातेर आउँछ हैन। यो भिडियोहरू सक्नुहुन्छ भने कृपया डिलिट गर्नु होला हैन, होइन भने के भन्ने त्यस्ता घटिया मान्छेहरूलाई। कलाकार तेजेन्द्र परियार आफूले आफूलाई कलाकार भन्छ है, ऊ चिनिएको भनेकै छोराको कारणले गर्दा हो हैन। तर दुःखको कुरा चाहिँ के हो भन्दाखेरि हामीले एउटा बाल गायक सचिन परियार जस्तो मान्छेलाई हामीले गुमाउनु पर्यो, एउटा गायकलाई।
ऊ देशको गहना पनि थियो होइन। उनको अहिले इन्टरभ्यूहरू आइरहन्छ होइन, पहिलाको भिडियोहरू जति पनि छ त्यो भिडियोहरू आइरहन्छ फोनमा, त्यो हेर्दाखेरि एकदमै मन भारी भएर आउँछ। र आशा छ मृत्युलाई आफ्नो पैसाको जरिया नबनाउनु होला। यी पत्रकार भन्ने, यो युट्युबै भन्ने, यो मिडियाका छन् नि एक दुईवटा फटाहरू, झाँक्री भन्ने के भन्ने होइन, पछि लाग्ने, नराम्रो कुराको सृजना फैल्याउने यस्ता पत्रकारहरूले गर्दाखेरि सबै युट्युबरहरूलाई नै पनि होइन, जो राम्रो काम गरिरहेछ उसलाई नै पनि गाह्रो भइरहेको छ काम गर्नको लागि। उहाँलाई विश्वास कसरी गर्ने हामीले, उसले राम्रो न्युज लेखेको छ भने पनि, राम्रो न्युज हालेको छ भने हामीले विश्वास कसरी गर्ने होइन, यो कुराहरू आइरहेछ। र सचिन परियारलाई भावपूर्ण श्रद्धाञ्जली है। उनको बाउलाई त केही भन्नु नै छैन होइन, उनको बाउलाई केही भन्नु नै छैन होइन। के अरे शान्ति यस्तो त्यस्तो के के समथिङ भनिन्छ नि, त्यो भन्नु नै छैन मलाई उसको बाउलाई चाहिँ होइन, उसको परिवारलाई होइन। र तपाईँहरूले पनि मलाई गाली गर्न सक्नुहुन्छ भिडियोमा होइन, नराम्रो कुरा धेरै बोलेको छ होला भिडियोमा है, त्यही पनि गाली गर्न पाउनुहुन्छ, कमेन्टमा आएर गाली गर्नु होला होइन। र सचिन परियारको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्। धन्यवाद।